उपहार दिने समेत भनिदिएका थिए। आजको यस भिडियोमा खास कुरा के हो भने, विषयवस्तु के हो भने, नेपालमा किन सामान्य कुराहरूलाई अनावश्यक रूपमा एक्जाजरेट गर्ने चलन छ, किन खेलाडीका गरिबी अनि आर्थिक हैसियतकै कन्टेन्टहरू बेचिन्छ, अनि यसलाई कसरी राजनीतिक व्यक्ति अनि सोकल्ड सामाजिक अभियन्ताहरूले चाहिँ आफ्नै फाइदाको लागि चाहिँ प्रयोग गर्छन् त, कुराकानी गरौँ है त अलिकति। सबैभन्दा पहिले त ललित नारायण राजवंशी अनि कोशी प्रदेश सरकारको वरिपरि आइरहेको अहिले विषयवस्तुलाई बुझौँ। अस्ट्रेलियामा टप एन्ड T20 series खेल्नको लागि नेपाल जाने तयारीमा थियो। उनी पनि रेडी भएका थिए। तर त्यही बेला अचानक उनलाई दुःखद होइन, मातृशोक पर्छ। उनी तत्काल घर फर्किन्छन् विराटनगर। परिवारमा परेको यस्तो ठुलो पीडा, आमा गुमाउँदाको त्यो दुःख, त्यो बेलाको मानसिक अवस्था, यो नै उनको जीवनको कठिन घडी थियो। तर के भयो, केही युट्युब मिडियाका लागि भने एउटा सुनौलो अवसर बन्यो कन्टेन्ट बेच्ने, गोल्डन चान्स। त्यसपछि सुरु हुन्छ बिचरा खेलाडी भन्ने न्यारेटिभ। सुरुबाटै केही मिडियाहरूले तात्तिएरै भने, हेर्नुहोस् त राष्ट्रको गहना नेपालको स्टार क्रिकेटरको घरमा जाँदा हालत चाहिँ कस्तो नाजुक छ, ओहो यो घर हेर्नुहोस् बिचरा जीर्ण भइसकेको, बिचरा यस्तो घरमा बस्छन् खेलाडीहरू भन्दै अब कन्टेन्ट बेच्न थालियो। हेर्नुहोस्, अब सोच्नुहोस्, एउटा मान्छे आमाको अन्तिम संस्कारमा आइरहेको छ, उसको मनमा आमा गुमाउने पीडा एकातिर छ अनि दुनियाँको यो टाउको दुखाइ अर्कोतिर थोपरिन्छ। यस्तो बेलामा सहानुभूतिपूर्ण मौनता देखाउनु पर्ने हो, तर उल्टै उसको घर, उसको निजी जीवन, उसको सङ्घर्षलाई मिडियाले सेन्सेसनल स्टोरी बनाएर बेच्न थाल्यो। मेन स्ट्रिम मिडिया होइन है फेरि। अनि के चाहियो, सोकल इन्फ्लुएन्सरहरू जसलाई अघि पछि खेलकुदको ख समेत थाहा हुँदैन, उनीहरूलाई केवल भ्युज चाहिएको हुन्छ। कहाँबाट, कुन विषयवस्तुमा, युट्युबको भ्युज, फेसबुकको लाइक्स होइन, इन्स्टामा रियाक्सन, अलिकति चहल पहल होइन, खेलाडीको गरिबीपनको कन्टेन्ट देखाएर सहानुभूति देखाएको म पनि छु है, आफ्नो इमेज बिल्ड गर्न मौका खोजीमा हुन्छन्। हेर्नुहोस्, अब यसमा स्थानीय नेताहरू त पछि पर्ने कुरा होइन, हुन्छ नि गाउँघरतिर अलिकति लोकल लेभलमा क्या अलिकति म यो भन्ने अलिकति यसो माथिल्लो कोही ठुलो मान्छेको अलिकति शिरमा हात खोजिरहेकाहरू हुन्छ नि, अलिकति म पनि हो है अलि सानोतिनो भन्नेहरू, नेता बन्ने अब भनौँ न अपकमिङ प्रोसेसमा रहेका हाम्रो संस्कार अनुसार चाहिँ तिनीहरू, अनि तिनीहरूभन्दा अलि माथिल्लो लेभलका अलि ठुलो नेतासँग पहुँच भएका होइन, तर भविष्य चाहिँ अलिक बनाउन खोजिरहेका अलि माथिल्लो लेभलमा उनीहरूलाई पनि थाहा छ मिडियाबाजी गरेर आफूलाई जनता सामु दयालु, सहानुभूतिशील, खेलाडीको पक्षमा उभिने नेता देखाउने बेला यही त हो नि, राम्रो इमेज बनाउने। त्यसैले अलिअलि मिडियाबाजी त गर्नै पर्यो। दुखी बिचरा गरिब खेलाडीहरूलाई बचाउने, उसको लागि आवाज उठाइदिने होइन, उसको लागि घर बनाइदिने कुरा गरेर जनता सामु त मसिहा त बन्नै पर्यो नि, त्यो दाउ चलाइन्छ। केही दिन अघि कोशी प्रदेश सभा सदस्य अमृत अर्याल ललितको आमाको निधनमा चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न घर पुग्छन्। उनको श्रद्धाञ्जली व्यक्त गर्नु राम्रो कुरा हो। मान्छेहरूले सोधे नि त, पत्रकारहरूले पनि, ललितको घरको अवस्था एकदमै जीर्ण भएको अनि घर बनाउन आवश्यक रकम समेत हामीले छुट्याउँछौँ, सांसदहरूले पाउने जनता आवास कार्यक्रमबाट चाहिँ 6वटा घरमध्येको एउटा घर ललितको लागि दिन्छौँ भनेर घोषणा गरिदिन्छन्। अब पत्रकारहरूले सोधे, अब के हो त, यस्तो छैन केही छैन, राष्ट्रिय खेलाडीहरूलाई हेर्नुहोस् त यो घर भन्नै त पऱ्यो केही न केही। जनता आवास अन्तर्गत निर्माण हुने घर 4 देखि 5 लाख रुपियाँ लागतको हुन्छ। त्यसै मध्येको ललितको लागि चाहिँ दुईवटा कोठा, बरन्डा अनि टोयलेट सोइलेट भएको घर निर्माण गरिने है। यो घोषणापछि अब सामाजिक सञ्जालमा व्यापक बहस सुरु हुन्छ। फेरि कसैले समर्थन गर्यो, हो राष्ट्रका खेलाडीहरूलाई सम्मान गर्नुपर्छ, त्यो त लागिहाल्छ नि होइन सबैलाई। अनि अर्को एउटा वर्ग पनि थियो, त्यो वर्ग चाहिँ अलिक खेलकुदमा बुझेको वर्ग। 20 लाख रुपियाँमा त एनपिएल खेल्छन्, नेपाल पुलिस क्लब राष्ट्रिय टोलीबाट लाखौँ तलब लिन्छन्, विभिन्न ब्रान्ड एम्बासडर बनेर कमाइ गरिरहेका छन् ललितले, उनले त आफै सजिलै घर बनाउन सक्छन्। यस्तो सुविधा त साँच्चै कि विपन्नलाई दिनुपर्ने हो, दिने नै होइन भने स्टन्टबाजी किन होइन? ललितले घर नै बनाउने भन्ने त छैन। ललित राजवंशी त आफैमा एउटा राम्रो खेलाडी, पैसा मजाले कमाइरहेको खेलाडी हो, उसलाई तिमीहरूको सहानुभूति किन चाहियो, यो स्टन्टबाजी छोड भनेर एउटा वर्गले आलोचना पनि गर्यो। अब यहाँनिर एउटा तथ्य बुझ्नै पर्छ है, एउटा फ्याक्ट। मैले अघि माथि भनेको जस्तै ललितको कमाइ बाहेक उनी आर्थिक दृष्टिले सक्षम खेलाडी हुन्। हेर्नुहोस्, ललितको परिवार 5 पुस्तादेखि विराटनगरमै बस्दै आएको छ। उनका बुबाको नाममा 1 बिघाभन्दा बढी त घडेरी नै छ, जसको मूल्य करोडौँमा पनि पर्छ खेलपाटीको रिपोर्ट अनुसार। यस्तो परिवारलाई विभिन्न वर्गकै कोटा अन्तर्गत घर बनाइदिने कुरा त हास्यास्पद नै हो। हेर्नुहोस्, आफै पनि सक्षम छन्, पुलिसमा जागिरे, मैले अघि भने स्थायी आम्दानी, दुईवटा संस्थामा त ब्रान्ड एम्बासडर छन् उनी, लाखौँ कमाइरहेका छन्। जो सेन्ट्रल।